को स्थिति हेर्ने हो भने धरानकै दोस्रो स्थानमा आएको रेकर्ड छ, धरानकै दोस्रो स्थानमा आएको रेकर्ड छ। त्यसमा पनि फेरि धरान 8 को पनि पहिलो दोस्रोमै पर्छ होला हाम्रो यो तिनडाङ्गे करिडोर। तपाईँहरू ढुक्क हुनुहोस्, अहिले बाटो आएको छ, बत्ती आएको छ। तपाईँ राज्यको चाहिँ एउटा देशको एउटा जनता हो, जनताले पाउने अधिकारमा पनि एउटा पाउनका लागि र छिमेकमा शान्ति पाउनका लागि तपाईँले प्रहरीलाई सहयोग गर्नुपर्छ। तपाईँले गर्ने कर्तव्य आफ्नो ठाउँमा छ, तर राज्यले दिएको चाहिँ प्रहरी प्रशासन छ। प्रहरी प्रशासनलाई तपाईँले सहयोग गर्नुभयो भने प्रहरीले चाहिँ फटाहरूलाई समात्ने, सुधार्ने हरेक कुरा गर्न सक्छ। तर तपाईँको घरमा र तपाईँको छरछिमेकमा र तपाईँको समाजमा चाहिँ त्यस्ता व्यक्तिहरू छन् भने प्रहरीहरूलाई बुझाउने, प्रहरीहरूलाई बोलाउने काम तपाईँहरूको हो। पहिलो कर्तव्य तपाईँहरूको छ। दोस्रो कर्तव्य भनेको समाज हो। समाजमा चाहिँ कस्ता कस्ता मान्छे छन् भनेर सबैलाई थाहा छ। को लागु औषधमा दुर्व्यसनमा फसेको छ, कसले चोरी चकारी गर्छ र कसले चाहिँ यहाँ चाहिँ लागु औषध बिक्री गर्छ, बिक्री वितरण गर्छ हो। यो कुराहरू तपाईँ मध्यनजर गरेर एकछिनको दुश्मनी नठान्नुहोस्। राज्यले तपाईँलाई सुरक्षा दिन्छ, राज्यले सुरक्षा तपाईँलाई दिन्छ।
त्यो त हो।
तपाईँले चाहिँ यो अन्त्य गर्नका लागि राज्यलाई सहयोग गर्नु पर्यो, प्रहरीलाई सहयोग गर्नु पर्यो, टोल विकासलाई सहयोग गर्नु पर्यो। अनि अर्को कुरा पनि के भन्न चाहेँ भने यो कार्यक्रम, यस्तो कार्यक्रम यो टोल विकासमा भएको थिएन होला।
उता गएर खिच, म अगाडि यहाँ बस्छु। यसरी।
मैले के सोचेँ भने अब यता गऱ्यो भने उतालाई छुट्ने, उता गऱ्यो भने यतालाई छुट्ने।
यता बस अलिक।
हामी अरुण टोल र चाहिँ दुर्गापथ चाहिँ केही कुरामा छुट्टिनु हुँदैन। यस्तो शान्ति सुरक्षादेखि लिएर सरसफाइदेखि लिएर हरेक कुरामा चाहिँ एक हुनुपर्छ भनेर मैले अरुण टोलको टोल विकासको अध्यक्षलाई हप्ता दिन अगाडि नै मैले जानकारी गराएको थिएँ। र उहाँ चाहिँ बाहिर भएको हुनाले चाहिँ बिहान चाहिँ मनोज भाइलाई भन्नुहोस् न भनेर म हाम्रो मनोज भाइलाई भनेर यो कार्यक्रम आज कार्यक्रम गरेको। र अर्को कुरा के पनि भन्न चाहेँ भने हामी दुर्गापथ टोल विकासले CCTV camera हाल्दैछौँ। अब को को नयाँ मान्छे आउँछ, को को चाहिँ यहाँको मान्छे स्थायीवासी हो, को कोले चाहिँ इलिगल काम गर्छ, को कोले लिगल काम गर्छ, को कोले के के गर्छ भने इलाका प्रहरी कार्यालयलाई हामी मोनिटर दिँदैछौँ, वडा प्रहरी कार्यालयलाई मोनिटर दिँदैछौँ र हरिसक भयो भने बरगाछी र तिनकुनेलाई पनि हामी दिन्छौँ। हामी हेर्दैनौँ, हामी त्यसको मर्मत के त्यसको लगाउने काम हामी गर्छौँ, तर त्यो हामी हेर्दैनौँ। र यति हुँदा पनि लागु औषधको चाहिँ न्यूनीकरण हुन्छ भन्ने योजना छ। अनि अर्को कुरा यहाँ धेरै विज्ञ व्यक्तिहरू लागु औषध भइरहेछ, किन र भएको छ भन्दाखेरि यो तिनकुने तलतिर चाहिँ सामुदायिक वनले फारलाइन बनाएको थियो, त्यो फारलाइन चाहिँ बाटै हो भनेर चाहिँ रोड ब्यागले बाटो बनाइदिएछ। त्यहाँबाट सिधै छिर्ने अनि यता आउने, यताबाट चाहिँ के अरे लागु औषध चाहिँ सप्लाई गर्ने, त्यो पनि लगभग भोलि पर्सि चाहिँ बन्द गर्दैछ। त्यो हामीले चाहिँ रोता भन्ने कम्पनीले रोड बनाएको रहेछ, उहाँलाई चाहिँ डेलिगेसन गरेर यो चाहिँ बन्द गरिदिनु पर्यो, यो बिचबाट के अरे बिच वनमा चाहिँ तपाईँले चाहिँ यसरी राख्नु पाउनु हुँदैन भनेर, होइन हामीले चाहिँ बाटै भनेर चाहिँ छोडेको, तर बाटो होइन भने हामी बन्द गरिदिन्छौँ भन्नुभएको छ, उहाँले बन्द गरिदिनुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले चाहिँ बरगाछीको नि प्रहरीको नि नम्बर लिनुहोस्, तिनकुनेको असजा त्यहाँ तिनकुनेको नि एउटा स्थायी फोन नम्बर छ, मोबाइल नम्बर छ, त्यो पनि लिनुहोस्। तपाईँलाई केही पऱ्यो भने उहाँले सहयोग गर्नुहुन्छ र इलाका प्रहरी कार्यालयको पनि फोन नम्बर लिनुहोस्।
तैँले खसी गफ हान्यो कि काट्ने हो?
इलाका प्रहरी कार्यालय चाहिँ तपाईँलाई सहयोग गर्नेछ, वडा प्रहरी कार्यालय सहयोग गर्नेछ, टोल विकासले सहयोग गर्नेछ, सबैले सहयोग गर्नेछ। अनि अन्त्यमा के भन्न चाहेँ भने तपाईँहरूले अपराधी लुकाउनु भयो भने तपाईँहरूलाई हानि गर्छ। तपाईँको घरमा होला अपराधी, तपाईँको छिमेकमा होला अपराधी, तपाईँको समाजमा होला अपराधी, अपराधीलाई नलुकाऊ। यो तिनडङ्गे करिडोर, मैले अरू टोल पनि भन्न चाहिनँ, दुर्गापथ पनि भन्न चाहिनँ, हामी सबै एक हौँ। यो तिनडङ्गे करिडोरबाट चाहिँ लागु औषधको औषध, घरेलु हिंसा, महिला हिंसा हरेक कुराहरू अन्त्य हुनुपर्छ। र अन्त्य हुनका लागि हामी दुर्गापथ टोल विकास र यहाँ मनोज भाइ हुनुहुन्छ, अरुण टोल टोल विकासले के सहयोग गर्नुपर्ने हामी सहयोग गर्छौँ, तपाईँलाई सहयोग गर्नका लागि तयार छौँ। यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। र यो कार्यक्रममा चाहिँ सहयोग गर्नुभएकोमा तिनकुने प्रहरी चौकी प्रमुख लगायतका तिनकुने प्रहरी चौकीलाई, अस्थायी प्रहरी चौकीलाई धन्यवाद दिँदै र बरगाछी प्रहरी चौकीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको लागि प्रहरी साथमा छ, टोल विकास साथमा छ, ढुक्क रहनुहोस्। तपाईँलाई शान्ति सुरक्षा दिने काम प्रहरीले गर्छ। प्रहरी सरकारको काम भनेको शान्ति सुरक्षा दिने काम हो। शान्ति सुरक्षा दिनको लागि प्रहरीले साथ दिनेछ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
गरिदिनु भयो हुन्छ है। तर अब यस्तो अब जस्तै
कसैलाई केही भन्नु छ भने तपाईँहरूको कुराहरू प्रहरीलाई राख्नुपर्ने, टोलीगत राख्नुपर्ने राख्नुहोस्।
अब यो म भनिहाल्छु सर, छोटो मिठो चाहिँ समापन अलिक गरिदिनु हजुर, ठिकै छ। छोटो मिठो चाहिँ म के भन्छु भने अहिले सुभाष सरले भन्नुभयो नि जुन कुरा, यो लागु औषध सेवन भण्डारण बिक्री वितरण गर्ने भने त्यो हाम्रो समाजको रोग हो, समाजको रोग हो। हामी समाजमा बस्छौँ, त्यो रोग हो। त्यो रोगलाई चाहिँ चिरफार गर्ने चाहिँ डक्टर हामी हो। फेरि हामीलाई भनिदिनुहोस्। अब यहाँ प्रहरी आउँदा चाहिँ प्रहरी चाहिँ मान्छे नै पक्रिने मात्रै आयो भने नसम्झिनुहोस्, अरूलाई पनि परिचालन गर्नुहोस्। हाम्रो फोन नराख्नुहोस्। यहाँ असहज परिस्थिति सिर्जना हुन्छ भने हामीलाई जानकारी गराउनुहोस्, यहाँ यस्तो भइरहेछ त्यो चाहिँ भनिदिनुहोस् न। त्यति भनिदिनु भयो भने हामी आउँछौँ। के भएको यहाँ त गलत मान्छे त एउटा दुइटा नै हुन्छ, सबै समाजै त हुँदैन गलत त, एउटा दुइटा त कोही होला कि बाहिरबाट आएको त केही समाजकै हुन्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ समाजले नै कसरी निराकरण गर्ने भनेर हामीलाई भनिदिनुहोस्, हामी गर्छौँ। तर त्यो जानकारी चाहिँ सूचना चाहिँ दिनु पर्यो। अब यस्तै अब यहाँ हामीले भने हजुरले त्यसरी सधैँ भन्नु, ऊ चाहिँ अब के हुन्छ, समाजले पालेको हुन्छ क्या, समाजले पालेको जस्तो हुन्छ।
प्रायः जसो सर यता त्यस्तै छ क्या। अब यहाँ उसकोमा त्यस्तो छ भने हे त्यहाँ त भन्नु हुँदैन, भोलि पर्सि त्यस्तो त त्यो ट्यापे छ, भोलि पर्सि त्यसलाई आएर भरे अहिले त भनौँला, भोलि पर्सि आएर तिनीहरूले हामीलाई मार्छ होला काट्छ भन्ने त्यस्तो मान्छेहरू पनि छ क्या। यहाँ कति थाहा पाइ थाहा पाइ पनि त्यस्तो लुकाउने मान्छेहरू छ क्या।
गलत
हाम्रै छरछिमेकमा पनि छ क्या, त्यस्तो डर भएर बसेको छ क्या यहाँको मान्छे।
कोही गलत मनसायको मान्छे रहन्छ बस्छ भने हाम्रो फोन नलाग्ने, पैसा नलाग्ने फोन छ 100 100, जिल्ला प्रहरी कार्यालय सुनसरी, इलाका प्रहरी कार्यालय धरानको फोन छ 9852090126। अब हाम्रो बरगाछीको नम्बर होला, तिनको नम्बर कसलाई नजिक पर्छ हजुरले प्रहरीले पहिचान गरिदिइहाल्नुहोस् न, हामी तत्काल आउँछौँ।
त्यस्तो भएर नि मान्छेले गर्दैन क्या, ए उसको जेसुकै होस् न भन्ने अब त्यस्तो सोचाइहरू भएको छ क्या कतिपय यतातिर मान्छेहरू। त्यस्तो प्रकारको मान्छेहरू भएको कारणले पनि यहाँनिर धेरै बढिराखेको क्या यतातिर चाहिँ त्यस्तो छ हो क्या भन्नु त, त्यस्तै प्रायः छ क्या
ऊ त उत्साहित भइरहन्छ नि सधैँ।
ल फेरि मैले सबैलाई नमस्कार गरेँ।
यता मैले बुझेअनुसार चाहिँ।
यो तपाईँहरूको चाहिँ अमूल्य समयमा चाहिँ यतिखेर खाना पकाउने समय तपाईँहरूलाई चाहिँ हामीले डिस्टर्ब गऱ्यौँ, त्यसमा क्षमायाचना माग्दै र मैले सानो अर्को कुरा पनि गर्न चाहेँ। आज हाम्रो सानो चाहिँ छलफल हो, होइन, छलफल हो।
समापन पनि गरिदिनुहोस् है।
यहाँ हाम्रो चाहिँ धरान इलाका प्रहरी कार्यालयको प्रमुख डिएस साहब पनि आएर चाहिँ प्रशिक्षण गर्ने इच्छा व्यक्त गर्नुभएको छ। हाम्रो धरानमा उपमहानगरपालिकाको चाहिँ मेयर उपमेयर पनि चाहिँ लागु औषध विरुद्धको अभियानमा हिँड्नु भएको छ। हिजो लाङ्गाली चोकमा राजेशपाल राई लगायतका टिम आएर चाहिँ एउटा लागु औषध विरुद्ध यस्तो यस्तो हो भनेर चाहिँ जानकारी गराउनु भएको छ। हामी अर्को कार्यक्रम सभ्य र भव्य गर्नेछौँ। यो चाहिँ हाम्रो स्टार्टिङ मात्रै हो। अर्को कार्यक्रममा मेयर अथवा उपमेयर अथवा चाहिँ इलाका प्रहरी का प्रमुख अथवा चाहिँ उपप्रमुख लगायतका टिम ल्याएर चाहिँ र दुर्व्यसनीमा फसेर चाहिँ निस्केका साथीहरूलाई पनि ल्याएर चाहिँ तपाईँहरूलाई केही कुराहरू जानकारी गर्दै आजको यो सभा यी अन्त्य भएको घोषणा गर्दै फेरि भेट्ने बाचाका साथ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
एउटा फोटो बिहान।
एउटा।